नमस्ते सबैजनालाई फेरि पनि नेप्सेको साइकल नेप्से अपडेट भिडियोमा है। आज फेब्रुअरी 24 हामी नेप्सेको एनालाइसिस गर्न आइसकेका छौँ फेरि पनि। सो मार्केटमा के भइरहेको छ भनेर तपाईँहरू पनि आतुर हुनुहुन्छ होला, के हुनेवाला छ भनेर पनि भइरहेको होला तपाईँलाई है। अब चुनाव आइरहेछ नि त, चुनावको माहौलले अब मार्केटमा के हुने हो, मार्केट बढ्ने हो कि घट्ने हो भन्ने कुरा धेरै नै धेरैको मनमा आइरहेको छ होइन। अब त्यो चाहिँ के हुन्छ भन्ने चाहिँ अब डिपेन्ड्स अन चुनावको रिजल्ट पनि हुन्छ। अर्को चाहिँ अब मान्छेहरूले अब क्यासमा बस्छु, अब चुनाव हुन्छ, चुनावमा के हुन्छ थाहा हुँदैन भनेर क्यासमा बस्छु भन्ने कुरा पनि आइरहेछ। त्यो भयो भने अब मार्केटबाट निस्किन्छन्, निस्क्यो भने अलिकति मार्केट खस्ने कुरा हुन्छ। अब हिजोको अस्तिको दिनमा फेब्रुअरी 22मा खसेको थियो है। हामीले भिडियो चाहिँ बनाउन नपाएको कारण चाहिँ हाम्रो क्लास भइरहेको थियो, क्लास भएकोले चाहिँ हामीले डेली एनालाइसिस भिडियो आइरहेको थिएन। अब आज पनि छ, अब आज अलिकति समय निकालेर हामीले यो भिडियो बनायौँ। अर्को के भएको थियो भने अस्ति खसेर तपाईँको 2610मा बनाएर होइन, फेरि माथितिर क्लोजिङ दिएको थियो 2615। अनि हिजोको दिनमा पनि सानो यता यो क्यान्डल डोजी क्यान्डल बनाएर बसेको थियो। आज चाहिँ ठ्याक्कै मारुबोजु क्यान्डल हेर्नुहोस् त, विक सानो छ तर मारुबोजु नै भनौँ, एकदम नदेख्ने विक छ, एकदमै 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 है। मारुबोजु बनाएको त राम्रै बनाएको छ, भोल्युम पनि हिजोभन्दा कम चाहिँ कम आएको छ, तर त्यो पछि चाहिँ पुस भएको छ है नेप्से चाहिँ। अब फर्स्ट आवरहरूमा त्यस्तो विधि चाहिँ भएको थिएन, पछि लास्ट मिनटमा चाहिँ पुस गरेको छ। अब यो भनेको अब ठ्याक्कै अब यहीँबाट अलिकति राम्रो चाहिँ हुन्छ जहाँसम्म लाग्छ मलाई। यो हामीले यो ट्रेन्ड लाइन बनाएको छौँ त्यहाँसम्म पुग्छ भन्ने जस्तो लाग्छ है। भनौँ न अब यो जुन एउटा ट्रेन्ड लाइन छ ठ्याक्कै होइन, यताबाट यहाँसम्म अब उसले के गर्छ त, उसले यहाँ के भन्छ ठोकेर माथि के अरे तल जान्छ कि योभन्दा फुटाएर माथि जान्छ भन्ने कुरा हो कि है। यो ट्रेन्ड लाइन एकदम वाच गरिराख्नुपर्छ। अर्को चाहिँ यो अर्डर ब्लक छ, यो अर्डर ब्लकमा चाहिँ खेलेर बसिरहेको छ है, त्योभन्दा तल गएको छैन। यो अर्डर ब्लकलाई रेस्पेक्ट गरेको छ। त्योभन्दा तल भनेको यो अर्डर ब्लक छ भने त्यो भनेको 2590तिर है, 2590 2500तिर। त्यहाँसम्म चाहिँ हेरौँ चुनावको दिन। अब आज ट्युसडे भयो, अब वेडनेसडे थर्सडे 2 दिन भयो, त्यसपछि सन्डे एक दिन खुल्छ, 3 दिन सार्वजनिक बिदा यहाँ देखिराख्ने भएको छ होइन। 3 दिन मात्रै छ यो महिनामा भन्नाले चुनाव अगाडि चाहिँ 3 दिन मात्रै अब मार्केट खुल्ने छ। त्यो 3 दिनमा अब के हुन्छ, त्यो अब कि त पम्प हुन्छ कि डम्प हुन्छ कि साइडवेज खेल्छ कि, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। सो नेप्सेको चाहिँ यस्तो भइरहेको छ। जे होस् पोजिटिभ भएर बस्नुहोस्, त्यस्तो पुरै प्यानिक भएर पनि नबस्नुहोस्। अब यो एउटा ट्रेन्ड लाइनमा रेस्पेक्ट गर्छ भन्ने कुरा हो है। त्यहाँसम्म भनौँ न कति हो, 2670देखि 2680तिर जान्छ, त्यहाँबाट चाहिँ माथि जान्छ कि तल जान्छ हामीले हेर्नुपर्ने हुन्छ है। नेप्से चाहिँ त्यो भयो ल। अब एकचोटि गेनर्सहरू हेरौँ। आजको गेनर्समा साल्पा विकास ब्याङ्क छ, तपाईँहरूसँग छ कि छैन साल्पा विकास ब्याङ्क? परेको छ भने होल्ड गर्नुहोस् है। राम्रै ट्याक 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 5 दिन पुरै सर्किट हानेको छ मस्त लाएर होइन, होल्डै गरेर बस्नुहोस्। अब त्यो नयाँ नयाँहरूले अब किन्न सकेन भन्दै आउनु भएको थियो, अब यस्तोमा गाह्रै हुन्छ नयाँमा किन्नलाई है। अर्को हाम्रो रिलायन्स स्पिनिङ मिल, अब यो 800मा ओपनिङ भनेको कतातिर पुगेको छ, जे होस् बढाउन खोजिरहेको छ, हेरौँ होइन। आशा चाहिँ अब राखिराख्नुहोस् राम्रै हुन्छ भनेर। भोल्युम त्यस्तो विधि छैन, आज पनि कति 60 त्यो मात्रै ट्रेड भएको रहेछ है। त्यो भएर अब त्यो गर्नुहोस्, होल्ड चाहिँ गरेर बस्नुहोस् होइन आफूहरूसँग भएकोमा। नयाँहरू पनि अब छिर्नु खोजिरहेका छन्, यसमा पनि ठिकै छ। अब आउनेछ एउटा हाइड्रो स्टक, जुन चाहिँ एचपिपिएल हामीले लाइभमा पनि भनेकै थियौँ, लाइभमा भनिरहेको थियौँ हामीले। एचपिपिएल चाहिँ मजाले एकुमुलेट भइरहेको छ, एकुमुलेट हुन्छ, राम्रै ठाउँमा छ, लिन सक्नुहुन्छ। सर आज कुन स्टक बाई गर्ने भन्दाखेरि हामीले यो एचपिपिएल चाहिँ भनिरहेकै थियौँ। अब आजको दिनमा चाहिँ बढ्नु त बढेको हो, राम्रै भयो। अब यो यहाँतिर किन्नेहरूले चाहिँ अब आज प्रफिट पनि बुक गरेको हुनसक्छ, लास्ट मिनटमा उडाएको हो यो, हेर्नुहोस् है, लास्ट मिनटमा चाहिँ यसरी उडाएको छ विथ ठुलो भोल्युम। आजको दिनमा 12 बजे होइन 2 बजेतिर ठुलो भोल्युमको सेलिङ भोल्युम टाइपको आएको थियो। त्यसपछि चाहिँ त्यस भनौँ न I think यो 58ले नै होला है, सेलिङ गरेको नि 58ले हो, बाइङ गरेको नि 58ले नै हो जस्तो लाग्छ है मलाई चाहिँ। जे होस् अब राम्रै देखिरहेको छ, 502 पुगेको छ है। 460तिर थियो, हामीले 460 455तिर चाहिँ बाइङ जोन है यसको भनेर भनेको थियौँ। अब कतिजनाले लिनुभयो कि नै यो बेलामा, अब आजसम्म प्रफिट बुक हुन्थ्यो। अब भोलिको दिनमा के हुन्छ त्यो थाहा छैन। यताबाटै भनौँ न अब ठुलो फेयर भ्यालु ग्यापै बनायो, हेर्नुहोस् त यो।
अर्डर ब्लकलाई ठुलो फेरि भ्यालु ग्याप बनेको छ। अब यहाँबाट अर्को एउटा क्यान्डल चाहिँ कस्तो खालको बन्छ भन्ने भोलि हेर्नुपर्छ है। एसपिपिएलमा हामीले चाहिँ वाच गर्नुपर्ने हुन्छ। अरू सबै ठिकै छ यो चाहिँ। अनि अर्को कुरा के छ, हाम्रो जेनजी स्टक्स भनाउँदाहरू फेरि हाम्रो अब अपरेटरहरू छिरेकै नै होला यसमा होइन, भोलुमका साथ छिरेर चाहिँ बढ्न थालेको छ। धेरैजनाले चाहिँ होल्ड पनि गरिराख्नु भएको छ। हामीले के भनेको थियो, भएकोले होल्ड गर्ने, नभएकोले किन्ने होइन यस्तोमा भनेर हामीले पहिलेदेखि भन्छौँ। सो भएकोले मात्रै हेर्नुहोस्, नभएकोले यसो होइन वाच गर्नुहोस्, तर ट्रेड गर्ने कुरा चाहिँ नगर्नुहोस् है यस्तोमा। बन्दीपुर पनि भइहाल्यो। बन्दीपुर त अघि नै मैले हेरिरहेको थिएँ कि बन्दीपुर त तपाईँको कति मैले 890 भनेको थिएँ, 890 भन्दा तल तल पक्नुहोस् है त, यता एउटा अर्डर ब्लक हेरिदिइहाल्छु म। यो एउटा पनि हो, अनि अर्को चाहिँ यो पनि हेरेको थिएँ क्या मैले। योभन्दा तल गयो भने यो अर्डर ब्लक छुन्छ भनेको थिएँ मैले 850को। 850सम्म चाहिँ गएन, 56सम्म चाहिँ गएको रहेछ, अनि त्यहाँबाट चाहिँ बढेको रहेछ। अब भोलिको दिनमा पनि हेरौँ के हुन्छ, जसरी बढ्यो। अब यो ब्रेक त भए, यो अर्डर ब्लकलाई ब्रेक त गरेको छ होइन। यसो हेर्दाखेरि I think trend के छ, ब्रेक भएको छ। ट्रेन्ड त ब्रेक हुन टाइमै लाग्छ, योवाला त होइन, यो मात्रै हेऱ्यो भने पनि माइनर ट्रेन्ड हेऱ्यो भने टाइम लाग्छ यो ब्रेक हुनलाई। अझै 990 त कट्नै पर्ने हुन्छ बन्दीपुर अझै राम्रो हुनलाई, माथि जानलाई चाहिँ है। भएकोले होल्ड गर्नुहोस्, त्यही भन्न चाहन्छु। एकेजेसिएलमा पनि त्यही भन्न चाहन्छु। फेरि पनि अस्ति पनि खसिसकेको थियो, फेरि बढाएको हो है। बढ्नु त बढायो, तर यो प्रफिट बुक गर्नलाई मात्रै हो, यो प्रफिट बुक गर्नलाई मात्रै बढेको हो, नयाँहरूले छिर्ने होइन यस्तोमा। भएकोले होल्ड गर्छन् अनि आफूलाई प्रफिट भएपछि बुक गर्छन्, निस्किन्छन्। आफू नयाँहरू चाहिँ नछिर्नुहोस् है यस्तोमा एकेजेसिएलमा चाहिँ। क्रेस्टमा चाहिँ हामीले के भनेको थियो भने क्रेस्टमा चाहिँ यो अर्डर ब्लक भएन नि, ठ्याक्कै यहाँदेखि यहाँसम्म तानेर बसिरहेको थिएँ म। अहिलेको दिनमा चाहिँ तपाईँको मैले लाइभमै तानेको छु, मैले लाइभमै छ, मैले तपाईँ हेर्न सक्नुहुन्छ है। लाइभमै के भनेको थिएँ भने मैले यो एउटा लाइन पनि तानेको याद छ मलाई। ल यहाँतिर थियो होइन, यहाँबाट तलसम्म स्विप गर्न गएको हो भनेर भनेको थिएँ, स्विप गऱ्यो, त्यसपछि माथि नै पुस गरेको छ, बायर्स पुस छ, एकदम भोल्युम पनि आएको छ क्रेस्टमा, भएकोले राम्रै कमाउनु भएको होला। तर यसमा पनि नयाँ छिर्ने भन्ने कुरा हुँदैन। यसमा भोलिको दिनमा 1420 भन्दा कट्छ कि कट्दैन हेरौँ, कट्यो भने चाहिँ यसको टार्गेट चाहिँ 1568तिर रहेछ। तर हामी यस्तोमा चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ है नयाँमाहरू चाहिँ छिर्दाखेरि चाहिँ। गेनर्समा आयो भन्दैमा छिर्ने भन्ने कुरा हुँदैन। ल ठिक छ। ल अब गेनर्समा त हामीले अब हेर्छौँ यो बढिरहेको हुन्छ, किन बढ्यो, यस्तो बढ्यो होइन, यहाँ यस्तो अर्डर ब्लक हेर्दै लिक्विडिटी कहाँ ग्र्याब गर्दै भन्ने हेर्छौँ, अरू अरू स्टकहरू पनि हेर्छौँ है। अब अस्ति कमेन्टहरू त गर्नुपर्ने हो, कमेन्टहरू हामीले नदेखा हो कि नगर्नु भएको हो कि, कमेन्ट पनि गरिदिनुहोस् है, आफ्नो स्टक्स कमेन्ट गर्नुहोस्, भोलिपल्ट हामी एनालाइसिस गर्छौँ। ल अब त्यो भयो। अरू यस्तो स्टकहरू पनि हेर्छौँ हामी है। एउटा ठाउँमै आएको स्टक पनि एउटा छ हाम्रो एलबिबिएल पनि भने फेरि पनि एकचोटि यसले लिक्विडिटी ग्र्याब गर्न आएको छ, तपाईँहरू टेन्सन नमानिकन मजाले लिन सक्नुहुन्छ। ल एलबिबिएल पनि अलिकति यसो मिलाएर राम्रै ठाउँमा छ, ओभरअल हेर्दाखेरि एलबिबिएल छ है, त्यस्तो छ। अब एकचोटि हामी इन्डेक्सहरू पनि हेरौँ है। इन्डेक्समा हाइड्रो चाहिँ तपाईँको लास्ट मिनटमा उडाएको छ, ठ्याक्कै यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छ। हेर्नु त एउटा ट्रेन्ड छ 8 1 2 1 2 गर्दै यस्तो ठ्याक्कै यो ट्रेन्ड लाइन रेस्पेक्ट गरेर माथि गएको छ। भोलिको दिनमा पनि बढ्नै पर्ने हुन्छ हाइड्रो, यहाँबाट सेलिङ आउनु भएन। भोलिको दिनमा पनि हाइड्रो बढ्न थाल्यो भने स्टकहरू पनि राम्ररी बढ्छ, प्रफिट बुक गर्नेहरूले गर्नुहोस् है। अब 3 दिन छ मार्केट, 3 दिनमा यसो मिलाएर तपाईँलाई प्रफिट पुग्छ भने गर्न नै सक्नुहुन्छ, नत्र होइन चुनावसम्म म कुर्छु, चुनावको रिजल्ट आएपछि नेप्से कस्तो हुन्छ त्यही अनुसार म गर्छु भनेर पनि त्यसमा पनि गर्न सक्नुहुन्छ है। ल हाइड्रोको यस्तो रहेछ। अब एकचोटि फाइनेन्सको हेरौँ है। फाइनेन्सको पनि अब आज राम्रै भएको छ फाइनेन्सको पनि आजको दिनमा त हेर्दाखेरि, तर यसको चान्स चाहिँ के छ भने 2370देखि 2380सम्म आउने एकचोटि चान्स चाहिँ हुन्छ। यो एउटा अर्डर ब्लक यता रहेछ, यता ठ्याक्कै अर्डर ब्लकले पनि त्यही देखाइरहेछ, ट्रेन्ड लाइन पनि त्यही देखाइरहेछ है। सो फाइनेन्स चाहिँ तपाईँको 2380तिर आउँदाखेरि फाइनेन्सको स्टकहरू यसो हेर्न थाल्नुहोस् है। त्यो बेलामा अब बाइङ अपर्च्युनिटी मजाले हुनसक्छ, हेर्दै गर्नुहोस् फाइनेन्सको है। फाइनेन्स भइहाल्यो। अब लुजर्सहरूमा त अब के छ हाम्रो एसबिआईको के भएको रहेछ, हिजो बढेर आज घटेको रहेछ। एसपिडिएलको पनि अब माथि माथि गएर पुरै खसाइदिएको रहेछ होइन, आफ्नो प्रफिट बुक भएको रहेछ। एमएससिआर हाइड्रो पनि यसको पनि के लकिन केही खुलेको छ होला यसमा होइन, त्यो भएर खसिरहेको छ, यसरी त एकैचोटि खस्दैन। भिजा लघुवित्त पनि यसरी गएको रहेछ। एफपिओ किन्नेहरूले के गर्नुभयो होला क्या यसमा होइन। एसआइएफसी भयो, एसआइएफसीमा पनि फाइनेन्स भयो, यो पनि यसरी एकदम सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ आजको दिनमा है। यो पनि वाच गर्नुहोस् आफ्नो छ भने। बिडिसीको पनि बिस्तारै लगिन खुल्छ, त्यो भएर यता तलतिर आइरहेको हो, हेर्दाखेरि बाइङ अपर्च्युनिटी जस्तो छ, तर भर हुन्न प्रमोटर खुल्नाको स्टक भयो। अब अरू सबै टर्नओभरमा अब राधी होइन, राधी पनि यस्तोमा होइन, एउटा सप्लाई जोनमा छ, यस्तोमा लिने होइन होइन, सकेसम्म सेफ खेल्नुहोस्। ट्रेन लाइन हेर्दाखेरि के छ, यो 810तिर चाहिँ अलिकति लिन सकिन्छ है, ट्रेन लाइन रेस्पेक्ट गर्छ भने 810तिर चाहिँ राधीलाई यसो हेर्न चाहिँ सकिन्छ, हेर्न चाहिँ हेर्नुहोस्, ब्रेक चाहिँ नहोस्, त्यही हो, ट्रेन लाइन ब्रेक चाहिँ नहोस्, राधीमा त्यस्तो छ। एनजिपिएलमा चाहिँ यसको 400 मैले यसो हेर्दाखेरि 400सम्म चाहिँ एउटा बाई जोन छ है, बाइङ जोन 400 छ, एउटा सपोर्ट पनि छ क्या 400मा, अलिकति मेजर त होइन, त्यो सपोर्ट गर्ने कुराहरू छ यता पहिला पहिलाको तपाईँको रेजिस्टेन्सलाई सपोर्ट बनाएर 400मा चाहिँ छ, त्यति बेलासम्म चाहिँ अलिकति हेर्न सक्नुहुन्छ एनजिपिएललाई पनि है। रिधि पनि अब यसको त अब सेलिङ आइसकेको छ, प्रफिट बुक भइसकेको छ, भोल्युम एकदमै एकदम हेर्नु न ठुल्ठुलो काचकुचुकवाला आएको छ। यो भनेको अब तपाईँ कुर्ने रिधिलाई चाहिँ बाइङ अपर्च्युनिटी भने तल सिधै 244देखि 230सम्मको एउटा बाइङ जोन राम्रो छ रिधिको, त्यो तल आयो भने लिन सक्नुहुन्छ ल। ठिकै छ ल आजको लागि अब एनालाइसिस यस्तै भयो। मैले भनिसकेँ नेप्सेको के भएको हो, के हुनेवाला छ, अब त्यो हामीलाई त थाहा हुँदैन। भोलिको दिनमा नि नेप्से चाहिँ अब बढेर चाहिँ जे होस् अब 3 दिनको अन्तरालमा चाहिँ 2670 त्यसतिर पुग्दाखेरि चाहिँ त्यो वाच गर्नुपर्ने हुन्छ। नेप्से त्योभन्दा माथि जान्छ एकदमै राम्रो होइन, 2690 गर्दै 2700 पुग्छ, तर 2670 भन्दा तलतिर जान थाल्यो भने चाहिँ फेरि एकचोटि रिटेस्ट हुन्छ होइन, त्यस्तो हुन्छ ल। नेप्से चाहिँ एकचोटि हेर्नुहोस्, अरू सबै अब आफूसँग भएको होल्ड गर्नुहोस्। नयाँको लागि हामीलाई तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ, हाम्रो ग्रुपमा नि आउन सक्नुहुन्छ है। अब हाम्रो क्लास चाहिँ स्टार्ट भइसक्यो, अस्तिदेखि आउनु आउनु भनेको क्लास एटेन्ड गर्नेहरूले गर्दै राख्नु भएको छ, ग्रुपमा नै आउन सक्नुहुन्छ, यसो सल्लाह सुझाव होइन हामी पनि दिन्छौँ है त। ल मजाले ट्रेडिङ गर्नुहोस् आउने दिनमा, 3 दिनमा, अनि अबदेखि चुनावपछि अझै राम्रो होस् हाम्रो मार्केट, सबैले प्रफिट कमाउन पाऊँ है त। ल धन्यवाद।